मकवानपुर 11को बिचमा हुनेछ। र भोलि चाहिँ यो 10औं सिमरा गाेल्ड कपको अनि यसमा उपलक्ष्यमा हामीले ओपनिङको म्याच पूर्ण रूपमा फ्री एन्ट्री, निःशुल्क।
भोलि एक दशकको अवसरमा।
भोलि चाहिँ निःशुल्क टिकट चाहिँ व्यवस्था गरिएको।
बारम्बार बारम्बार दिएको तपाईँहरूले उठाउनु भएको रेज गर्नुभएको क्वेसन र हामीले दिएको कपोल कल्पित एन्सर यहाँहरूलाई कतिको पथ्य हुन्छ कति हुँदैन त्यो त्यतिखेर कुराहरू के भन्दाखेरि हामीले पहिलो सिमरा गाेल्ड कपदेखि त्योभन्दा अगाडि बरु टिम हाम्रो एकदम सशक्त थियो सिमराको टिम बरु होइन, र गोल्ड कप खेल्दाखेरिको अवस्थादेखि हामीले टिम तयारी गर्नपट्टि हामी लाग्यौँ, तर त्यति सक्सेस हुन सकेन। एकाडेमी पनि राख्यौँ, सक्सेस हुन सकेन। के भन्दाखेरि ए हामीले गोल्ड कप खेलेको टिम हो नि त हाम्रो त, कहाँ त्यो जाने कप खेल्ने चाहिँदैन। एउटा वर्षमा एउटा टुर्नामेन्ट खेल्यो, खेलाडी कहाँ हो छिन्न भिन्न कहाँ के कता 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 भयो। उहाँहरूलाई हामीले एकत्रित गरेर पनि गर्न सकेनौँ, किनभने हामीले उनीहरूलाई पनि केही दिन सकेका छैनौँ। केही दियौँ त्यतिले पुगेन होला, चित्त पुगेन होला। अहिलेको व्यावसायिक युगमा गाह्रो छ पाल्नलाई खेलाडीहरू। 3 वर्षसम्म जीवन लामा ए लाइसेन्स प्राप्त कोच हो, उहाँले कोच दिएर हामीले 5औँ गोल सिमरा गाेल्ड कप पनि जितेको है। त्यतिखेर एकाडेमीका भाइहरू धेरै राम्रो थियो, उहाँले मात्रै 30,000 महिनाको तलब दिएको थियो, सहायक कोचलाई 10,000, अरू खर्च गरेर 3 वर्ष हामीले खेलाडी त्यसरी खेलाडी उत्पादन गर्छु भन्दाखेरि पनि हामीसँग सफिसियन्ट खेलाडीहरू उत्पादन हुन सकेन है।
भाइ।
जसले गर्दा के हो त हाम्रो खेलाडीको अभाव हो।
भन त बाबु,
खै तपाईँहरूले कुरा गएको खै योभन्दा 2 वर्ष अगाडि त्यो बसन्त खतिवडाजीले नै क्वेसन गर्नुभएको थियो, मलाई याद छ, खेलाडी उत्पादन हुन सकेन भनेर।
सक्यो। ल ल ल, म हालिदिन्छु।
हो, केही कुरालाई मध्यनजर गरेर हामीले के गर्यौँ भन्दा हामीले छलफल गऱ्यौँ होइन कि अब ए डिभिजन क्लब बाहेक मोफसलमा जति पनि टुर्नामेन्टहरू आयोजना गर्ने नजिकका टिमहरू छन्, हाम्रो वीरगञ्ज, सिमरा के अरे सिमरा पनि भयो, हेटौँडा, अब यस्तै ठुलो आयोजना गर्ने ए डिभिजन कम्तीमा 6वटा, ए डिभिजन कम्तीमा 5वटा, 4वटा क्लब बोलाएर गर्ने टुर्नामेन्टहरूमा हामी अब उनीहरू चाहिँ यस्तो कन्ट्र्याक्ट आदान प्रदान वा हामी चाहिँ इन्टरचेन्ज जस्तो गर्ने हामी, जसले गर्दा हामी त्यहाँ भाग लिने, त्यहाँको यहाँ भाग लिने, हामी हेटौँडा भाग लिने, हेटौँडा आयोजक त्यो आयोजक यहाँ भाग लिने गर्दाखेरि त के हुन्छ, हामी हिजो अस्ति हामी खेल्यौँ, आर्मीको ए टिमसँग खेल्यो कि यति, अब त्यो मेरो मुखले भनेको होइन, मलाई के भन्यो भन्दाखेरि त्यहाँको आयोजकको मेन मान्छे सुलभजङ राणा, उहाँले दाइ तपाईँको टिम इन्ट्री माग्दाखेरि हामीलाई गाह्रो भयो एकदम, हामीले उनीहरूलाई दिन एकदम उत्सुक भयौँ, तर उनीहरूले हामीलाई दिन एकदम गाह्रो मान्यो।
ल ल, म न्युज र फोटो दुइटै हाल्नु।
गाह्रो मानिसकेपछि अन्तिममा धेरै यही कुरालाई मातापिसी गऱ्यौँ, भन्यो, कन्भिन्स गऱ्यौँ, भयो यो भाइ भनिसकेपछि कन्भिन्स भयो उहाँहरू, भइसकेपछि दियो इन्ट्री। त दिनुभन्दा अगाडि एक शब्द उहाँले भन्नुभयो, दाइ एउटा वर्ड ए वाक्य, दाइ टिम चाहिँ लजास्पद हिसाबले 6-7 गोल खाने हिसाबले नल्याउनु होला है दाइ, प्लिज, हाम्रो पनि टुर्नामेन्टको मर्यादा छ, कसरी तपाईँको छ हाम्रो पनि छ। यो कुरा मैले फर्स्ट टाइम यहाँ उकालिरहेको छु है, पत्रकारको अगाडि मैले भन्ने कुराहरू हुन्छ भाइ, त्यस्तो हामी टिम ल्याउँदैनौँ भन्यौँ।
स्तर चाहिँ अझ खस्किने हो कि भन्ने शङ्का हो क्या हामीलाई चाहिँ, अरू केही पनि होइन।
होइन, यो खसिँदैन भाइ, 7वटा ए डिभिजन क्लब छ भाइ,
हेटौँडा आए पनि, विजय युथ आए पनि, जो आए पनि हामीलाई त्यसमा।
7वटा ए डिभिजन क्लबहरू छ भाइ। हामीले यसरी भाइले भनेको कुरा सही हो, त्यो भोलि क्लब मात्रै खेलाउने हिसाबले त्यो विजय युथ क्लब यहाँ हामीले यता पनि दिएनौँ नि त, फेरि वीरगञ्ज युनाइटेड पनि दिएनौँ हामीले को प्रायोजनमा र विभिन्न 6वटा सहप्रायोजक Surya Nepal, Jagdamba steel, Cal group
सायद
of industries Birgunj, त्यस्तै विश्वकर्मा सिमेन्ट, त्यस्तै क्लासिक इन्डस्ट्रिज र अर्को त्यसै गरेर इच्छा होटल सह प्रायोजकमा रहेर हामी भोलि 2075 साल माघ 3 गते यसको समुद्घाटन गर्न गइरहेका छौँ। र यो भोलिको अब हामीले योभन्दा अगाडिको पत्रकार सम्मेलनमा यो 10औँ रुस्लान सिमरा गाेल्ड कपको बारेमा सम्पूर्ण जानकारीहरू यहाँलाई हामीले दिइसकेका छौँ। अब यसमा त्यतिखेर हामीले सम्भावित टोलीहरूको बारेमा हामीले यहाँहरूलाई जानकारी गराएका थियौँ भने अब यसपालि हामीसँग यहाँ सहभागी हुने 10वटै टिमको बारेमा हामी यहाँलाई जानकारी गराउँछौँ र भोलि हुने खेलको बारेमा पनि हामी यहाँलाई जानकारी गराउँछौँ। त्यसपछि अन्य कुराहरू यहाँलाई राख्नु परेमा, केही शोधनहरू गर्नु परेमा यहाँले चाहिँ राख्न सक्नुहुन्छ। र तयारीको हकमा हाम्रो लगभग लगभग अब 95% तयारी सम्पूर्ण भइसकेको छ। केही हदसम्म केही बाँकीहरू छन्, त्यो भोलिको पहिलो अवस्थामा सबै पुरा हुन्छ। र भोलि समुद्घाटन खेलको हाम्रो प्रमुख अतिथि युवा तथा सङ्घीय नेपाल सरकारको सङ्घीय
नमस्कारी गर्नु परेका
जगत विश्वकर्मा।
युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माले गर्नुहुने, उहाँ रहनुहुने एउटा हुने रहेको छ भने भोलि हाम्रो कार्यक्रम अलि छिटो नै विभिन्न यस हाम्रो संस्कृति झल्किने झाँकीसहित हामी चाहिँ भोलिको समुद्घाटनलाई अलिक विशेष रूपले चाहिँ हाम्रो यो 10औँ सिमरा गाेल्ड कपमा चाहिँ हामीले चाहिँ गर्न गइरहेका छौँ।
म तपाईँलाई भनिहाल्छु।
र यसमा यो मानेमा पनि अलिक विशेष छ कि हाम्रो चाहिँ भोलि नै यो 10 वर्षको दौरान हामीले रुस्लान सिमरा दसौँ सिमरा गाेल्ड कपको उपलक्ष्यमा हामी चाहिँ एउटा स्मारिका पनि हामी चाहिँ प्रकाशन गरेका छौँ। त्यसको भोलि लोकार्पण भन्छ कि
विमोचन।
विमोचन पनि हामी भोलि गर्न गइरहेका छौँ। र यसपछि अब अन्य कुराहरू केही जानकारी छन् भने सोध्नुहोला र टिमहरूको बारेमा हाम्रो अध्यक्षज्यूले केही जानकारी गराउनुहुन्छ।
नेपाल आर्मीको त्रिभुवन क्लब, सिडिएफ, नेपाल प्रहरी, Ruslan three star, CMG Sankata, Himalayan Sherpa, Saraswati youth club, Vishal memorial foundation Birgunj, Makwanpur 11 र आयोजक गरी जम्मा 10 टिम यो प्रतियोगितामा
दाइ।